ल, यो सागरगढी पथमार्गमा अहिले हामी छौँ र सागरगढी पथमार्गको अलिकति माथि आइसकेपछि यहाँ रहेका यो फोहोर मैलालाई व्यवस्थापन गर्नको निमित्त चाहिँ एउटा यहाँ बोराको निर्माण गरेको रहेछ र धेरै खुसी लाग्यो। जति पनि यहाँ घुम्नु आउनु हुँदो रहेछ उहाँहरूले चाहिँ अत्यधिक मात्रामा धेरैभन्दा धेरै निस्केका फोहोरहरू चाहिँ आफूले बोकेर ल्याएका बोतलका पानीका बोतलहरू होइन, चिप्सका खोलहरू चाहिँ यहाँ हालेको देखेँ। तर केही भने चाहिँ अलिकति बाहिर रहेको कारणले गर्दा त्यो मैले अहिले आएर हालेँ होइन। यसरी चाहिँ तपाईँहरू चाहिँ यो क्षेत्रमा प्रवेश गर्नु आउँदाखेरि आफूले पिउन ल्याएको पानीका बोतल होइन, जुसहरूका बोतलहरू, वाइवाई चिप्सका प्लास्टिकका खोलहरू, ती सम्पूर्ण खोलहरूलाई चाहिँ यदि नजिकै यस्तो व्यवस्थापन गर्नको निमित्त राखेका बोरा छन् त्यहीँ राखिदिनु होला, डस्टबिन छ भने डस्टबिन राखिदिनु होला र आफूले त्यो कुराहरू राख्ने कतै पनि ठाउँ नभेटेको खण्डमा स्वयं आफैसँग बोकेर आफ्नो ठाउँ सहर बजार गइसकेपछि त्यहाँ डस्टबिन दिएको खण्डमा त्यो ठाउँमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ हामीले श्रमदान गरेर वृक्षारोपण रोपेका छौँ। त्यसका साथसाथै त्यति मात्र नभएर यो क्षेत्र चाहिँ धरान नगरवासीको चाहिँ खानेपानीको चाहिँ महत्त्वपूर्ण जलधार क्षेत्र भएको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ स्वच्छ सुन्दर हराभरा बनाउन चाहिँ तपाईँ हाम्रै हातमा छ। त्यसले गर्दाखेरि आफूले ल्याएको फोहोर आफै लगेर यसलाई व्यवस्थापन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।